मैले नचिनेर हजुरलाई चाहिँ नराम्रोसँग चाहिँ गाली बेइज्जत गरेँ। हजुर चाहिँ साक्षात् राम लक्ष्मण नै हुनुहुँदो रहेछ। मैले चिन्न सकिनँ हजुरलाई। म अब क्षमा माग्छु हजुरसँग। म अब यसबाट बिदा माग्छु हजुरसँग।
तपाईँले धन्दा मान्नु पर्दैन।
मैले चिन्न सकिनँ, क्षमा माग्छु हजुरसँग।
तपाईँलाई क्षमा दिएँ, तपाईँले धन्दा मान्नु पर्दैन।
हजुर हस्।
हो दशरथ राजाले गमन गर्या चले समुद्रका तिर। राजाले गमन गर्या चले समुद्रका तिर। हे दशरथ राजाले गमन गर्या चले समुद्रका तिर।
सीता, तिमी अब बढेकी छौ, तिमीले धेरै कुरा जानिसकेकी छौ। तिमीलाई मैले भनिराख्नु पर्ने धेरै कुरा त छैन, तैपनि म तिमीलाई सानो कुरा भन्छु, त्यसलाई मनन गर्नु। थियौ बालक पहिले, अब ठुली भयौ जाऊ घरमा। यही हो साराको चलन बुझिल्यौ शान्त मनमा। नरौ है हे नानी धुरु धुरु तिमी मङ्गलमा। रुँदैनन् मङ्गलमा असल मतीका सम्झ मनमा। कति प्यारो गर्थे अघि अब बिदा आज म गर्छु। उता आमा रुन्छिन् म पनि सुन नानी विकल छु। बुबा हो मुमा हो दिदी र बहिनी दाजु भन्दै रुँदा बिग्रियो हाम्रो हृदय पनि यो टुक टुक भयो। खुसी मनले जाऊ पछि पनि तिमी आउली यहाँ। पठाउँला हे नानी लिन पनि म चाड बाडहरूमा।
अलि स्वरको रुनु पर्यो।
असल छन् केटाई घर पनि छ बेसै सब कुरा। जिमी जग्गा वस्तु धन जनहरू छन् सब पुरा। सधैँ सुख भोगौली न त परदछन् दुःख कहिल्यै। परेमा केही आपत सुन मसित नै भन्नु पहिल्यै। म टारौँला तिम्रो धन जन दिँदै दुःख जति छन्। नभन्नु है अर्का सित त घरका पीर जति छन्। नजानु अर्काको घर पनि तिमी बेहकमा नबोल्नु प्यार प्यारी भई कहीँ पनि धेर मफतमा। ल त छोरी, म यति भन्छु, राम्रोसँग यी कुराहरूलाई मनमा लिनु।
बिस्तारै एक दुई राउन्ड हिँड्ने, अनि दुई राउन्ड बिस्तारै हिँड्ने, भित्र गयो नि।